कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 5 कोपुवामा शुक्रबारदेखि निशुल्क आँखा चेकजाँच शिविरको सञ्चालन गरिएको छ। थप समाचार सहकर्मी सरिता थारूबाट।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 5 कोपवा स्वास्थ्य चौकीमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरको पहिलो दिन शुक्रबार 553 जनाले निशुल्क आँखाको चेकजाँच गराएका छन्। यस्तै 82 जनाको मोतियाबिन्दुको अपरेसन गरिएको छ भने औषधि समेत वितरण गरिएको छ। आँखा सम्बन्धी समस्याहरूको समयमै उपचार नगरेको कारण दृष्टिविहीनता र अन्य गम्भीर समस्याहरूको खतरा बढ्न नदिन यस किसिमका शिविरहरू नगरपालिकाले विगतका वर्षहरूदेखि नै सञ्चालन गर्दै आएको नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। यस शिविर मार्फत धेरै नागरिकलाई समयमै जाँच र उपचार गराई आँखा स्वास्थ्यमा सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो।
हामीले हाम्रो नगरपालिकाभित्र आँखाको समस्याका कारणले कोही पनि दृष्टिविहीन बन्न नपरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। हामीले धेरै ठाउँमा यस्ता आँखा शिविर सञ्चालन गरिसकेका छौँ। अहिले मात्रै हामीले पिपर अस्पतालमा फेरि आँखा निशुल्क शिविर चलायौँ। त्यहाँ पनि करिब 1500 जनाले सेवा लिनुभयो। 151 जनाले चाहिँ मोतियाबिन्दुको अपरेसन, निशुल्क अपरेसन, निशुल्क चस्मा वितरण गऱ्यौँ हामीले।
कार्यक्रमले आँखा जाँचको लागि आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई सहयोग पुर्याउने वडा नम्बर 5 का वडा अध्यक्ष दुनिका भूषालले विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले आगामी दिनमा स्वास्थ्य सम्बन्धी विभिन्न शिविरहरू सञ्चालन गर्दै जाने समेत बताउनुभयो।
हामीले विशेष रूपमा ग्रामीण भेगमा आर्थिक विपन्नता र जसको 50 रुपियाँ पनि दिनमा कमाइ छैन त्यस्ता व्यक्तिहरूले सेवा लिनको लागि अलिक गाह्रो अवस्था रहेको र यस्ता कार्यक्रमहरू नगरपालिकाका प्रत्येक वार्डहरूमा हामी गर्दै गयौँ भने यो सेवा यहीँ हाम्रै घर दैलोमा सेवा पुग्ने भएको हुँदा अझ हामीले यसलाई जोडेर भन्दै गर्दा हाम्रो नगरपालिकाबाटै सल्लाह गरेर हामी भैरवा मेडिकल कलेजमा मङ्गलबार र बिहिबार हामी गाडी यहाँ चलाएका छौँ भने बुधबार चाहिँ हामी देवदह मेडिकल कलेजमा पनि चलाएका छौँ। त्यसै गरी योभन्दा पहिला एक वर्ष पहिला हामी आँखा शिविर तौलियाले आँखा शिविर सञ्चालन गरेको थियो भने योभन्दा अघिल्लो यो 3-4 महिना पहिला ब्लड डोनेसनको कार्यक्रम जेसिस मार्फत हामीले यहाँ गराएका थियौँ।
शिविरमा प्रशिक्षित डाक्टरहरूको टोलीले आँखा जाँच गरेको र आवश्यक परामर्श सेवा दिनुका साथै निशुल्क मोतियाबिन्दुको अपरेसन तथा औषधि समेत वितरण गरिएको छन्दकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जका बाह्य कार्यक्रम संयोजक हरिबहादुर भण्डारीले जानकारी दिनुभयो।
बाणगंगा नगरपालिका वार्ड नम्बर 5 मा कोपा स्वास्थ्य चौकीमा निशुल्क आँखा शिविर स्थानीय रूपमा नगरपालिकाको आयोजनामा हामीले सञ्चालन गरेका छौँ। यहाँ आउने सम्पूर्ण आँखाका समस्या भएका बिरामीहरूलाई हामी चेक जाँच, औषधि र निशुल्क अपरेसन गरेर अपरेसन पश्चात पनि औषधि दिएर घर, चस्मा औषधि दिएर घर पठाउने व्यवस्था मिलाएका छौँ। खास अहिले नेपालमा देखिएको चाहिँ मोतियाबिन्दुको जटिल समस्या छ, त्यसले चाहिँ दृष्टिविहीनको रेट नै ज्यादा छ, त्यसकै हामी अपरेसन गर्छौँ।
कार्यक्रममा कोपवा स्वास्थ्य चौकीका प्रमुख जीवन खनालले शिविर शनिबारसम्म चल्ने बताउँदै शिविरमा आई आँखा चेकजाँच गराई सेवा लिनुहुन आग्रह गर्नुभयो। जनताको आँखाको स्वास्थ्यमा सुधार ल्याउन मद्दत पुर्याउने आशा गरिएको उहाँको भनाइ छ।
हामीले निशुल्क आँखा शिविर राखेका छौँ। यसबाट यहाँहरूले धेरै हाम्रो चाहिँ मेन उद्देश्य भनेको हामीले जतिसक्दो धेरै बिरामीहरूको आँखाको शल्यक्रिया जुन मोतीबिन्दुको कारणले गर्दाखेरि दृष्टिविहीन हुनुभएको छ उहाँहरूको नयाँ तपाईँको चाहिँ हामीले चाहिँ दृष्टि दिने जुन हाम्रो चाहिँ उद्देश्य छ, यसमा यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूप्रति सम्पूर्णलाई हाम्रो संस्थाको तर्फबाट सिङ्गो म व्यक्तिगत तर्फबाट चाहिँ स्वागत गर्दछु र हामीले यहाँबाट सेवा पनि हामीले सक्दो हामीले प्रभावकारी दिने प्रयास गरेका छौँ।
शिविरको उद्घाटन कार्यक्रममा बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेल, इलाका प्रहरी कार्यालय कोपवाका प्रमुख, जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो। वडा नम्बर 5 वडा कार्यालयको आर्थिक सहयोग, छन्दकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग र कोपवा स्वास्थ्य चौकीको आयोजनामा 2 दिने निशुल्क आँखा चेकजाँच शिविर सञ्चालन गरिएको हो। शिविर शनिबारसम्म चल्नेछ।